आजको भिडियोमा म तपाईहरुको सामु दुईवटा अपडेट लिएर आएको छु। दुईवटा गुड गुड न्युज भन्दा पनि खासै फरक नपर्ला। पहिलो न्युज छ युपिआई नेपालको बारेमा। नेपालमा युपिआई सिस्टम आउने कुरा थियो, त्यो कहिलेसम्म आइपुग्छ र युपिआईका फाइदाहरू के के छन्, हामीले कस्तो कस्तो चेन्जेसहरू देख्न सक्छौँ, त्यो बारेमा पहिलो न्युज छ, एकदम गुड न्युज छ। अनि दोस्रो न्युज छ इन्टरनेसनल पेमेन्ट रिसिभ गर्न मिल्ने सम्बन्धमा। त्यो त नेपालीहरूको लागि एकदम ठुलो कुरा नै हो जस्तो लाग्छ मलाई। त्यही भएर भिडियो भने एकदम इन्ट्रेस्टिङ हुनेछ, ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। Hello and welcome back to my channel everyone. आज मसँग तपाईहरुको लागि दुईवटा ताजा ताजा अपडेट छ, दुईवटा ताजा ताजा गुड गुड न्युज छ। ढिलो नगरी पहिलो गुड न्युजतर्फ लागिहालौँ। पहिलो गुड न्युज छ युपिआई नेपालको बारेमा। मैले युपिआई रिलेटेड डिटेल भिडियो पहिला पनि बनाइसकेको थिएँ, यता कतै राखिदिनेछु, तपाईँले त्यो चेक गर्न सक्नुहुन्छ। मैले हिजो मात्र पेमेन्ट नेपालको टिमसँग सानो छोटकरीमा कुराकानी गरेको थिएँ। बाइ the way, नेपालमा युपिआई ल्याउने र म्यानेज गर्ने काम चाहिँ पेमेन्ट नेपाल नामक कम्पनीले गर्दैछ। उहाँहरूको अनुसार चाहिँ नेपालमा युपिआई सेप्टेम्बरसम्म कम्प्लिटली लन्च हुन्छ भनेर भनिएको छ। अहिले पेमेन्ट नेपालले नेपालका विभिन्न ब्याङ्कहरू, फाइनेन्सहरू, कोअपरेटिभहरूसँग एग्रिमेन्ट गर्ने क्रममा छ र त्यो काम त भइ नै रहेको छ र त्यसमाथि युपिआई ल्याउने जुन भित्रको इन्टरनल टेक्निकल कामहरू हुन्छ त्यो काम पनि भइरहेको छ र सेप्टेम्बरसम्म कम्प्लिटली लन्च हुन्छ भन्ने कुरा आएको छ पेमेन्ट नेपालको टिमबाट। अब नेपालमा युपिआई लन्च भइसकेपछि हामीले के कस्तो चेन्जेस पाउँछौँ त, के कस्तो फाइदाहरू हामीलाई हुन्छ त? नेपालमा युपिआई लन्च भइसकेपछि हामीले ह्यासल फ्री अनि फास्ट अनि सेक्योर पेमेन्ट गर्न त पाउँछौँ नै, त्यसका साथसाथै तपाईँले एउटै ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर आफूसँग भएका अन्य ब्याङ्कहरूको ट्रान्ज्याक्सन पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यस, सही सुन्नुभयो, यो एकदम इन्ट्रेस्टिङ कुरा हो र युपिआईको मेन बेनिफिट भनेको पनि यही हो। तपाईँले एउटा छाताको भित्र रहेर एउटा एपबाट तपाईँले मल्टिपल ब्याङ्क कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यो कुरा पनि हामीले युपिआई लन्च भइसकेपछि एक्सपिरियन्स गर्न पाउनेछौँ। I am really excited त्यसको लागि। अब यसलाई मैले अझै क्लियर वेमा भनिदिन्छु। मानौ तपाईँसँग अहिले तीनवटा ब्याङ्कमा आफ्नो खाता छ, ब्याङ्क खाता छ। तपाईँको मोबाइलमा तीनवटै ब्याङ्कको मोबाइल ब्याङ्किङ हुन्छ। किन भन्दाखेरि चाहिन्छ, कहिले कुन ब्याङ्कबाट ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ, कहिले कुन ब्याङ्कबाट ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर यदि तपाईँसँग तीनवटा ब्याङ्कमा खाता छ भने तपाईँले मोबाइलमा तीनवटै ब्याङ्कको मोबाइल ब्याङ्किङ एप इन्स्टल गर्नुभएको छ होला। अब मेरै कुरा गर्ने हो भने मसँग लिटरली मोबाइलमा 4 देखि 5वटा छुट्टा छुट्टै ब्याङ्कको मोबाइल ब्याङ्किङ एप छ। एकदम झन्झटिलो काम छ है, हरेक ब्याङ्कको छुट्टा छुट्टै एप राख्न पर्ने। र यो प्रब्लम चाहिँ युपिआई आइसकेपछि सल्भ हुन्छ। कसरी सल्भ हुन्छ म तपाईँहरूलाई भनिदिन्छु। युपिआई आइसकेपछि मानौ तपाईँसँग 5वटा ब्याङ्क छ, तपाईँले कुनै पनि एउटा ब्याङ्कको मोबाइल ब्याङ्किङ एप युज गरेर अरू 4वटा ब्याङ्क त्यसमा युपिआईको मार्फत लिङ्क गर्न सक्नुहुन्छ। यो मोबाइल ब्याङ्किङ एपमा, यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा तपाईँले अरू ब्याङ्कहरूलाई पनि लिङ्क गर्न सक्नुहुन्छ युपिआईको मार्फत। त्यसपछि तपाईँले यहीँ एउटा ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट तपाईँले कसैलाई मनी ट्रान्सफर गर्दा यो ब्याङ्कबाट पनि मनी ट्रान्सफर गर्न सक्नुहुन्छ, यो ब्याङ्कबाट पनि मनी ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा रिसिभ गर्न सक्नुहुन्छ यो ब्याङ्कबाट पनि, यो ब्याङ्कबाट पनि। बस यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट यो सबै 4वटा ब्याङ्क अथवा 5वटा ब्याङ्कको तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। युपिआईको मेन बेनिफिट एउटा त्यो पनि हो। त्यो सेवा हामीले पाउनेछ युपिआई लन्च भइसकेपछि। यसको लागि चाहिँ म एकदम एक्साइटेड छु। एक्साइटमेन्ट देख्न पनि सक्नुहुन्छ, किन भन्दाखेरि लिटरली 4-5वटा मोबाइल ब्याङ्किङ एप मेरो मोबाइलमा इन्स्टल छ अनि मेमोरी खाने काम मात्र गरेको छ। त्यो एउटा फाइदा छ युपिआई आइसकेपछि। अब मैले भनि पनि सकेँ युपिआईको बारेमा तपाईँलाई डिटेल जानकारी पाउन मन छ भने मैले यो भिडियो बनाएको छु युपिआईको बारेमा, त्यो भिडियो तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। अब हामी जाउँ दोस्रो गुड न्युजतर्फ। दोस्रो गुड न्युज पनि आएको छ पेमेन्ट नेपालकै तर्फबाट। वर्षौँदेखि नेपालीहरूको एउटै मात्र गुनासो थियो, सबै कुरा भयो है, सबै कुरा सल्भ भइसक्यो, नेपालमा धेरै कुराहरू धेरै किसिमले नेपाल डिजिटाइज भइसक्यो, सबै कुराहरू राम्रो हुँदैछ बिस्तारै, तर एउटा प्रब्लम भने अहिलेसम्म सल्भ भएको थिएन। त्यो प्रब्लम के को? इन्टरनेसनल पेमेन्टको। नेपालीहरूलाई इन्टरनेसनल पेमेन्ट रिसिभ गर्नको लागि बहुत प्रब्लम भएको थियो, अहिलेसम्म प्रब्लम छ। अब इन्टरनेसनल पेमेन्ट गर्नको लागि त बरु डलर कार्ड आयो, अस्ति मात्र आयो डलर कार्ड, त्यसले 500 डलरसम्मको लिमिट दिएको छ। जे होस् केही हदसम्म त्यसले हामीलाई हेल्प गरेको छ इन्टरनेसनल पेमेन्ट सेन्ड गर्नको लागि, तर रिसिभ गर्न त प्रब्लम छँदै थियो, अहिलेसम्म पनि छ। अब त्यसको पनि सल्युसन आएको छ, त्यसको पनि सल्युसन ल्याएको छ पेमेन्ट नेपालले। पेमेन्ट नेपालले इन्टरनेसनल पेमेन्ट रिसिभ गर्न मिल्ने सिस्टम बनाइसकेको छ।
र लन्च पनि गरिसकेको छ। अब तपाईले चाहे कुनै इन्टरनेसनल बिजनेस रन गर्नुहोस् या चाहे इन्टरनेसनल मार्केटमा आफ्नो फ्रिल्यान्सिङ सर्भिस प्रोभाइड गर्नुहोस्, तपाईले सजिलै बाहिरी पेमेन्ट नेपालमा आरामसँग रिसिभ गर्न सक्नुहुनेछ। तर कसरी रिसिभ गर्न सकिन्छ, के कस्तो प्रोसेस छ, त्यो पनि म तपाईहरुलाई डिटेलमा भन्छु, एकदम ध्यान दिएर सुन्नु होला है। पेमेन्ट नेपालले तपाईलाई पेमेन्ट गेटवे प्रोभाइड गर्नेछ, जसलाई प्रयोग गरेर विदेशमा बस्ने कसैले तपाईलाई नेपालमा पैसा पठाउन खोज्दैछ भने उहाँहरूले आफ्नो कार्ड, विदेशी कार्डको कार्ड डिटेल्स हालेर तपाईलाई नेपालमा सजिलै पेमेन्ट सेन्ड गर्न सक्नुहुनेछ डलरमा, जति पनि लिमिट छैन त्यसमा है। अब यसमा के कस्तो प्रोसेस छ त, हामीले के कस्तो स्टेपको थ्रु जानुपर्छ यो सर्भिस पाउनको लागि भनेर म तपाईहरुलाई भन्नेछु। सुरुमा त तपाईको नेपालमा रेजिस्टर्ड बिजनेस हुनुपर्नेछ, नेपालमा रेजिस्टर्ड बिजनेस हुनुपर्नेछ। अब यो कुनै ठुलो कुरा होइन, नेपालमा बिजनेस दर्ता गर्न एक दिनको काम हो, सजिलो छ, कुनै प्रब्लम छैन त्यसमा। यदि तपाईको विदेशबाट पेमेन्ट आउने कुनै सोर्स छ अनि तपाईलाई पेमेन्ट रिसिभ गर्नमा प्रब्लम भइरहेको छ भने तपाईले सजिलै एउटा बिजनेस रजिस्टर गर्नुहोस्, आफूले जे काम गरिराख्नु भएको छ, अथवा साधारण बिजनेस रजिस्टर गर्नु, त्यसलाई बिग डिल भन्दिनँ म। बिजनेस दर्ता गरिसकेपछि तपाईँले पेमेन्ट नेपालसँग गएर पेमेन्ट गेटवेको लागि साइन अप गर्नुपर्नेछ। अब साइन अपको लागि यहाँ केही कस्टहरू लाग्छ। तपाईँले पेमेन्ट नेपालसँग गेटवे सर्भिस लिनको लागि तपाईँले साइन अप गर्नुपर्नेछ र साइन अप गर्ने क्रममा तपाईँलाई वान टाइम फी पनि लाग्नेछ। वान टाइम फी तपाईँलाई 10,000 रुपिज लाग्नेछ। त्यो वान टाइम फी हुनेछ, एकपालि तिरिसकेपछि कहिले तिर्नु पर्दैन। त्यसका साथसाथै तपाईँलाई हरेक ट्रान्जेक्सनमा ट्रान्जेक्सन कस्ट पनि लाग्नेछ। अब त्यो पनि डिफर गर्छ। इन्टरनेसनल ट्रान्जेक्सन त्यहाँ छ भने 3.5% लाग्नेछ र नेसनल कार्डबाट पेमेन्ट हुँदैछ भने त्यहाँ 2.5% लाग्नेछ। सो विदेशमा बस्ने कोही व्यक्तिले तपाईँलाई विदेशी कार्ड युज गरेर नेपालमा डलर पठाउँदैछ भने तपाईँलाई 3.5% ट्रान्जेक्सन चार्ज लाग्नेछ। अनि नेपालमा बस्ने नेपाली कार्ड, हामीले नेपाली ब्याङ्कहरूको कार्ड युज गर्छौँ भने त्यसमा 2.5% चार्ज लाग्नेछ। अनि कुरा आयो पेमेन्ट सेटलमेन्टको कुरा आयो। पेमेन्ट सेटल तपाईँको 12देखि 24 आवर्समा पेमेन्ट सेटल हुन्छ। मतलब उहाँबाट रिसिभ भएको रिपोर्ट चाहिँ तपाईँले रियल टाइम रिपोर्ट पाउनुहुनेछ, तर पेमेन्ट सेटल चाहिँ 12 आवर्सभित्र नै हुन्छ कहिलेकाहीँ, न त 24 आवर्सभित्र तपाईँको पेमेन्ट सेटल हुन्छ। मतलब उहाँबाट पठाएको पेमेन्ट तपाईँको ब्याङ्कमा नेपाली करेन्सीमा डेपोजिट हुन्छ, त्यो पनि त्यही दिनको एक्सचेन्ज रेट अनुसार, त्यसमा कुनै प्रब्लम छैन। अब गेटवे सर्भिसमा साइन अप गरिसकेपछि तपाईँले पेमेन्ट नेपालको टिमबाट तपाईँले एपिआई पाउनुहुनेछ। त्यो एपिआईलाई तपाईँले आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नुपर्नेछ अनि तपाईँको वेबसाइटमा गएर विदेशमा बस्ने कसैले पनि आफ्नो कार्ड डिटेल्स हालेर तपाईँलाई पेमेन्ट सेन्ड गर्न मिल्नेछ, एकदम छिटो र भरपर्दो माध्यमबाट। अब यहाँ अर्को एउटा कुरा पनि छ, यदि तपाईँलाई वेबसाइटको झन्झट चाहिएन, यो एपिआईको झन्झट केही पनि चाहिएन भने यहाँ अर्को सोल्युसन पनि छ। तपाईँले पेमेन्ट नेपालसँग साइन अप गरिसकेपछि एउटा त तपाईँले एपिआई पाउनुहुनेछ वेबसाइटमा इन्टिग्रेट गर्नको लागि, अर्को एउटा पाउनुहुनेछ तपाईँले कस्टम लिङ्क क्रिएट गर्ने फिचर तपाईँले पाउनुहुनेछ। यो लिङ्क चाहिँ कसरी जेनेरेट हुन्छ भन्दाखेरि तपाईँले आफैले जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो क्लाइन्टको लागि कस्टम लिङ्क। मानौ मलाई विदेशमा बस्ने क्लाइन्टबाट $100 पेमेन्ट रिसिभ गर्नु छ, मैले एउटा कस्टम लिङ्क क्रिएट गर्छु $100 वर्थको, त्यो लिङ्क मैले मेरो क्लाइन्टलाई सेन्ड गरिदिन्छु। मेरो क्लाइन्टले त्यो मैले सेन्ड गरेको लिङ्कमा क्लिक गरिसकेपछि ऊ पेमेन्ट पेजमा रिडाइरेक्ट हुन्छ। पेमेन्ट पेजमा रिडाइरेक्ट भइसकेपछि उसले आफ्नो कार्ड डिटेल्स टक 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 गरेर हालिदिन्छ अनि कति पेमेन्ट गर्नुपर्ने हो पेमेन्ट गरिदिन्छ। त्यो पेमेन्ट सिधै तपाईँको नेपाली ब्याङ्कमा आउँछ। भनेपछि इन्टरनेसनल पेमेन्ट रिसिभ गर्न जुन प्रब्लम आइरहेको थियो नेपालीहरूलाई, नेपाली बिजनेसेसदेखि लिएर इन्डिभिजुअललाई, त्यो प्रब्लम चाहिँ अब पेमेन्ट नेपालले गर्दा सल्भ भएको छ। त्यसमा चाहिँ युपिआईको अपडेट पनि मैले तपाईँहरूलाई दिइसकेँ। पेमेन्ट नेपाल जुन इन्टरनेसनल पेमेन्ट गेटवे प्रोभाइड गरिरहेको छन् त्यो पनि भइहाल्यो। अनि पेमेन्ट नेपालको यो गेटवे सर्भिस कसरी लिने भनेर यदि तपाईँहरूलाई जान्न मन छ भने पेमेन्ट नेपालको अफिसियल वेबसाइटमा तपाईँ जान सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले साइन अप गर्न सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँले कल गरेर सिधै सर्भिस पनि लिन सक्नुहुन्छ। बाइ the way यो भिडियो चाहिँ पेड प्रमोसन होइन, अब राम्रो कुरालाई सेयर गर्नु त हाम्रो एउटा दायित्व पनि हो अनि तपाईँहरूलाई पनि धेरै हेल्प गर्न सक्छ यो कुराले। त्यही भएर मैले यो video short and sweet video झ्याप्प बनाइहालेको। केही डाउट केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा पनि ड्रप गर्न सक्नुहुन्छ अथवा पेमेन्ट नेपाललाई गएर सिधै मेसेज पनि गर्न सक्नुहुन्छ। So guys, that's all for today and I will see in my next video.